क्रिसमस क्याक्टस, यो हाइब्रिडबाट, अनि यो रोज बेगोनिया सक्सेस भयो। हेलो एभ्रिवान, एल्सा न्याङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarangdhara Panchdhar. आज म मेरो गार्डनदेखि रेकर्ड गरिरहेको छु। अनि हाम्रो गार्डन चाहिँ पानी परेपछिको गार्डन हेर्नु न, यस्तो सुदिङ देखिरहेछ। अहिले भर्खरै पानी पऱ्यो क्या, ठुलो पऱ्यो। अनि गार्डनहरू पुरै हेर्नु शीतै शीत जस्तो यस्तो राम्रो देखिरहेछ। Look at it, have a look. यो रोज चाहिँ ढलेर हेर्नु न, वेट धेरै भएर नि ढलेर यता आएको छ। यसले मेरो एउटा लिली पनि भाँचिदियो जस्तो छ, बाङ्गो बाङ्गो छ त। ल यो भयो। अनि यसो हेर्नु न, पानी परेर यस्तो राम्रो देखिरहेछ। यो त सबै पटाक पिटिक पारिदिइहाल्यो नि। ए यसलाई त अलिक ठुलो डन्डा नै चाहिने रहेछ होइन, ढल्यो। अनि यो साइडमा हेर्नु, मेरो क्याला लिली फुल्न थालेको छ कि हेर्नु न, पानीले कस्तो पानी छर्केले ढलाइदिएछ। अनि यो पर्यो, यो त थियो क्या मसँग अर्को अलिक गाढा येल्लो चाहिँ पर्नु नि, छ्या भक्कै कलर चाहिँ किन परेको। यो त झन् कति थियो फेरि यो साल ल्याएको नयाँ बल्बमा नि यही र यही मात्र परेछ क्या, लाइक अ स्क्यामै जस्तो भयो क्या, दिक्क लाग्ने। अनि हेर्नु है, पानी परेर पानी परेपछिको आकाश खुले झै मेरो हाइड्रेन्जी पर्पल, अस्ति कस्तो थियो ब्लू भायोलेट पर्पल टाइपको थियो, अहिले खुइलिँदै गएपछि कलर चेन्ज भएर यस्तो भयो। एन्ड यो चाहिँ बुक हो है, दशमीको दिदीलाई पठाउनु पर्ने। यो चाहिँ कुहिएछ क्या, ठिकै छ त नि, still blooming. Look at this, look at these. दामी भएको छ मेरो गार्डन, कति राम्रो भएको छ भने। माथि ह्याङ्गिङ हेर्नु, बेगोनियाहरू कति राम्रो छ। यो रेडबाट अलिक ठुल्ठुलो ह्याङ्गिङ हो, अनि त्यो ओरेन्जबाट ठुलो ह्याङ्गिङ। अनि यो मेरो क्रिसमस क्याक्टस सालमा दुईपटक फुल्यो योपालि, मलजल राम्रो पुगेर फुल्यो भन्ने लाग्यो मलाई। चाहिँ लथालिङ्ग छ है। पानी पर्नु अगाडि म यहाँनिर सरसफाइ गर्दै थिएँ, झारहरू खेल्ने अनि यो फुलहरू यताउति साइडमा लाउने। अनि टनलमा चाहिँ नि अहिले हालचालै भन्नुपर्दाखेरि टनलमा यस्तो ढक्कमक्क भइरहेछ। बेगोनिया यति राम्रो फुल्न अब सुरु गर्यो है, कोपिला लागिरहेछ, जेरेनियमहरू फुलिरहेछ यहाँ हेर्नु, यो हाइब्रिडबाट। अनि यो रोज जेरेनियम पनि कति राम्रो देखिरहेछ। यो अर्को उफ बेगोनिया एजेलिया पनि अब एक दुईवटा चाहिँ फुल्न सुरु गरे है। यहाँ हेर्नु कस्तो राम्रो, वाउ। ए अनि मेरो सयपत्रीको अपडेट गर्छु। यी गोल्डन कलरको यत्रो भयो, यो वाइटको, अनि अर्को ओरेन्ज, ओरेन्ज यस्तो भयो। यो चाहिँ हेर्नु न हल्का यहाँ कुहिएछ क्या त, उता राखेर। ला जरा त कति राम्रो फेरि फङ्गसले हौ। अनि यो हेर्नु मेरो ब्ल्याक आइभी, ब्ल्याकै जस्तो छ हेर्दा, अब खोइ कस्तो निस्किन्छ, बाहिरी चाहिँ फेरि अर्कै छ, भित्री हेर्दा अलिक डार्क छ। ब्ल्याक बी ब्ल्याक ओके। हेर्नु मुनि त्यो गोदावरी पनि रोप्नुपर्ने। यो चाहिँ बल भेराइटी हो है। हेर्नु न सक्सेस, बेगोनिया सक्सेस भयो कटिङ कति धेरै। Look at this. यो चाहिँ मैले अहिले रोपेको यो बेगोनिया हेर्नु यस्तो छ है। यहाँ सारेँ ल मैले। ल साथीहरू, यो चाहिँ मलाई कोसेली दमकबाट बुबेले पठाइदिनु भएको यो लौरेवाला हो है, यता इन्डियाबाट ल्याउनु भएको। अनि यो चाहिँ आँप, मालदा आँप। अनि यो चाहिँ खासमा आज 7 दिनको ट्रेनिङ पछि 8-9 दिनपछि घर आइपुगेको मान्छेले ल्याइदिएको हो। फ्यात्याक फुतुक भएछ हौ। ओहो, कुन चाहिँ फुट्यो?
वर्ल्ड कप अब
वर्ल्ड कपको सिजन चलिरहेछ साथीहरू। अनि हामी चाहिँ यहाँ चिकन मोमो बनाएर खाँदैछौँ। हाम्रो चिकन किमा यता छ ल है। अब good party night, party time.
कोदोको मोमो भनेको यही हो।
कोदोको मोमो।
कोदोको चिकन मोमो यही त हो नि त।
अनि म चाहिँ यता छु, म चाहिँ पोको पार्ने। यहाँ दुईजनाको ड्युटी एज युजल एउटै हो, जहिले एउटै काम हो, एउटै काम।
So keep watching. ल हेर्नु त कस्तो बबाल देख्यो कोदोको मोमो।
हो, दामी भयो।
Let's go. दामी अचार र मोमो दुइटै।